यो होपमा छाम भन्ने र यो माङपाहरूले गरिन्छ होपमा छाम। अन्त धेरै माङपाहरूले गर्ने गर्दछ। यो एकदम प्रिसिसन र यसमा एकदम शक्ति छ भन्ने गरिन्छ। यसको भाइब्रेसनले गर्दाखेरि कटुसको पत्ताले चाहिँ बेछुक अदुवालाई यसरी काट्नु सक्छ अरे र उहिले उहिलेको माङपाहरूले फलामको भालालाई पनि काट्नु सक्थ्यो अरे यो मुन्दुम गाएर शक्तिले भन्ने गरिन्छ। अर्को यस्तै मुन्दुम छ डोलोकुपमा। डोलोकुपमा भनेको चाहिँ रकजक अथवा सुरक्षा। कुनै पनि नयाँ घरको स्थापना नभए नयाँ कुनै पनि इन्स्टिट्युसन के पनि नयाँ कुरो बनिँदाखेरि यो डोलोकुपमा गाइने गर्थ्यो, जसमा गाउँका बुढापाका माङखिम हाम्रो राई बुढाहरूले गाउँदै प्रार्थना गर्दै हिँड्थ्यो। र यसमा को कसलाई भने हाम्रो नेचर, हाम्रो धरतीलाई, घर के केले बनिएको हुन्छ, ढुङ्गा माटो त्यसलाई सिधै साम्खा कोठा हाम्रो साम्खालुङदेखिको पूजा गर्दै गर्दै अगाडि ब्याल्कनी हाम्रो गार्डनमा गरेर घर वरिपरि डोलो कुपमा डोलो कुपमा भन्दै गाउँदै हिँड्थ्यो वरिपरि। र यो सबै डोलोकुपमा गाउँदै गाउँदै चाहिँ आशीर्वाद मागेको हो ताकि यो नयाँ घरमा सबै कुरो राम्रो भएर जाओस्, जे पनि तिखो छ, जेको पनि एउटा नराम्रो केही साया छ भने त्यो सबै काटिएर जाओस् भनेर। तर दुःखको कुरा के छ भने यो अहिले गरिनु छोडिसक्यो। यो डकुमेन्ट पाउनु पनि मलाई साह्रो पार्यो, यो अहिले गरिनु छोडिसकेको छ। मैले मेरो फिल्डवर्क अनुसारले वेस्ट सिक्किमको रोलेप भन्ने जग्गामा यो लास्ट गरिएको सुनेको, त्यो पनि आजभन्दा 30 वर्ष जस्तो अगाडि जो हाम्रो बुबुहरूले भन्नुभएको देख्नु भएको थियो अरे पहिला सानो हुँदाखेरि। अहिले पनि कता कता गरिन्छ कि जस्तो छ वेस्ट सिक्किममा, हाम्रो यतातिर हराइसकेको छ। र यसमा मूल लाइन कसरी भन्दै गाउँछ यो म एक अलिकति गाएर सुनाइदिन्छु। डोलो कुपमा डोलो कुपमा डोलो कुपमा डोलो कुपमा डो डो भन्दै यसरी घर वरिपरि खोला नाला जङ्गल सिकारी देव सबैलाई हामीले पूजा गर्दै गर्दै चाहिँ नयाँ घरको स्थापना गर्दा गाइने यो गीत डोलो कुपमा। अर्को भयो बालम ठुकमा, यो पनि मुन्दुमी गीत हो। यसमा तावामा खियामा र हेच्चाकुपाको कथाहरू भनिन्छ। यो मेन कहिले गरिन्छ भने बिहाको समयमा, म्यारेज टाइम जो बिहाको समय हुन्छ त्यसमा गेटमा जहाँबाट बिदा गरिन्छ, हाम्रो बेहुलीलाई जहाँबाट बिदा गरिन्छ त्यति बेला उसको फ्युचर राम्रो होस्, ससुरालीमा राम्रोसँगले बस्नु सकोस् र बाटोमा जाँदा जाँदा नराम्रो केही नहोस्, यताउति केही नलागोस् भनेर चाहिँ यो गाइन्थ्यो। एकदमै इमोसनल हुन्छ, सबैले गाउँछ, छोरीको माया बताउँछ यो गीतले। कोही बेला त यति इमोसनल हुन्थ्यो अरे उहिले, यो सबैजना रुन्थ्यो अरे, केटापट्टि केटीपट्टि सबैजना रुन्थ्यो अरे यो गीत गाएर, किनभने यो एकदम इमोसनल हुन्छ र यसले फ्युचरको लागि पनि राम्रो भन्दछ। यस्तै अरू पनि गीतहरू छ जसको म नाम मात्रै लिनु गइरहेको छु, अब बेसी समय छैन। हिया छाम भनिन्छ, जो केटाकेटी बसेर गाइन्छ है मेलाको समयमा, जस्तो जुवारी हुन्छ त्यस्तै हाम्रो किराँतीहरूले किरावाहरूले गरेर गाइने यो हिया छाम केटाकेटीको बिचमा कम्पिटिसन जस्तो हुन्छ र एकदमै क्लेभर र इम्प्रोभाइज म्युजिक क्लेभर लिरिक्स लेखेर चाहिँ एकअर्कासँग कम्पिटिसन खेलिन्थ्यो। अन्त जसले जित्यो त्यसले बिहाहरू पनि गर्नु पाइन्थ्यो। धेरै दिनसम्म हुन्थ्यो यो उहिले उहिले मेलाहरूमा, जो अहिले यसको अर्ग्यानिक एथनिक सेटिङमा हराइसकेको छ, तर पनि टिभीमा हामीले अलिअलि गरेको देख्छौँ। अर्को यस्तै भयो हाकपारे, यस्तै अर्को भयो दम्के, हाकपारे दम्के जो लिम्बूमा पनि गाइन्छ। यस्तै अरू जुन चाहिँ मोडर्न फोक सङहरू भयो त्यो त तपाईँले सुन्नु भएको छ, आज धेरै गाउनु पनि भयो यहाँ, त्यो पनि राई गीतहरू नै हो। मोडर्न फोक सङ्ग्सहरू भन्नाले मेलिना राईको एक्जाम्पलमा मेलिना राईको उभौली यो भयो। र म हाम्रो राईको म्युजिकल इन्स्ट्रुमेन्ट्सको नाम लिनु गइरहेको छु जो जो मैले पाएँ है। र यति भन्दै म यो लास्ट यो भनेर समाप्त गर्न चाहन्छु। राई म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू मैले पाएको चाहिँ तपाईँलाई कति याद छ होला, याद छैन होला। मेरोबाट केही भुलचुक भयो भने माफ गरिदिनुहोस् होला र जे पनि तपाईँहरूलाई धेरै याद छ त्यो मलाई अवश्य सिकाउनुहोस् होला, ताकि मैले यहाँबाट अझै सिक्दै जानु पाओस् र अझै सिकाउँदै पनि जानु पाओस्। हाम्रो मेन इन्स्ट्रुमेन्ट केन भयो। यसमा दुई किसिमको केन पाएँ, एउटा सिली केन जो सिली गरिन्छ, अर्को माङपा केन अथवा माबी केन जो पूजा गर्दा चलाइन्छ, चिन्ता बज्दा चलाइन्छ। र अर्को भयो।
हाम्रो मानिकेन अथवा चामुकी, यसलाई झ्याम्टा भनिन्छ नेपाली भाषामा। अर्को भयो छौवाकेन अथवा चरीबाजा, यो बाँसको सानसानो टुक्रा जोडिएर बनाएको हुन्छ, मलिङ्गो अथवा गोपी बाँसको। यसको धेरै पिचहरू हुन्छ र यो चरीबाजा भयो। अर्को भयो यालम्बर केन, यालम्बर बाजा जो यस्तो मादल जस्तो मिठो टोन प्रड्युस गर्छ है। अर्को भयो डोकेन, कङकङमा अथवा यसलाई भनिन्छ बिनायो पनि। यो बाँसले बनेको एकदम हाम्रो एथनिक ट्रेडिसनल म्युजिकल इन्स्ट्रुमेन्ट हो। अर्को इन्स्ट्रुमेन्ट कङकेन, यसलाई काकोङ भनिन्छ अथवा मुचुङ्गा। अर्को भयो सायाकेन अथवा माङपा ढ्याङ्ग्रो भनिन्छ अथवा जस्ट ढ्याङ्ग्रो पनि भनिन्छ। अर्को छेम्बिकेन जो काँसको थाल, यो काँसको थाल हामीले धेरै पूजाआजा चिन्तामा चलाउने गरिन्छन्, यो पनि एउटा म्युजिकल इन्स्ट्रुमेन्टको रूपमा आउँछ। अर्को भयो सुम्बकेन जो हो पात बाजा, यो हाम्रो बुढापाकाहरूले बजाउँछन्, अहिले पनि बजाउनेहरू धेरै छन् पात बाजा। अर्को भयो सेलिमिकेन अथवा सिर्लिङमा, यो सिल्ली गर्दा हातमा इसारा गर्नुलाई, सिल्लीलाई गाइडेन्स गर्नुलाई चलाउँछन्। र अन्तिममा हाम्रो एकदमै पहिलादेखि चलिआएको इन्स्ट्रुमेन्ट हो मादल। र यति भन्दै मेरो कुरा यहीँ समाप्त गर्न चाहन्छु। म धेरै जान्ने त छुइनँ, तर जति जाने त्यति अलिक सेयर गर्नु सके तपाईँहरूमा, र केही भुलचुक भएको छ भने म एकदमै माफी माग्न चाहन्छु। र अरू पनि धेरै केही कुरा तपाईँले हेल्प गर्नु सक्नुहुन्छ भने, सिकाउनु सक्नुहुन्छ भने म एकदम खुल्ला छु त्यसको लागि। फेरि पनि आयोजक समितिलाई बर्थडे बर्थडे आलाङ्ने, तपाईँहरू सबैलाई बर्थडे बर्थडे आलाङ्ने।
ताली ताली ताली।